तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, शुभ प्रभात, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस। यही अवसरमा सम्पूर्ण महिला दिदीबहिनी, आमा, भाउजू, सम्पूर्ण महिलाहरूलाई हामी यो दिवसको विशेष अवसरमा शुभकामना, यहाँको समृद्धि, प्रगति र आत्मसम्मानसहित एउटा खालको नयाँ परिवेश, नयाँ परिस्थितिमा अघि बढ्न सक्नुहोस् भन्ने कामना पनि गर्दछौँ। यही प्रसङ्गमा आज कार्यक्रम गुड मर्निङ नेपालमा हामी यिनै विषयसँग सम्बन्धित रहेको र कुराकानीका साथसाथै एउटा प्रेरणादायी एउटा सन्देश पनि छ। My morning सेगमेन्टमा टेलिभिजन कर्मी आरती चटौतले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको एउटा तस्बिरसहितको एउटा सामग्री छ, त्यसलाई सुरुवातमा राख्न चाहन्छौँ। उहाँले तस्बिरसहित लेख्नुभएको छ, केही परिश्रमी, केही आफ्नो स्थानमा योगदान दिइरहेका महिलाहरूको तस्बिरसहित लेख्नुभएको छ, महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार। केही त भएको छ तर गर्न अझै धेरै बाँकी नै छ। कतै कागजमा लेखिएको छ, व्यवहारमा उतार्नु छ, कतै व्यवहारमा बदलिसक्यो त्यसलाई लिपिबद्ध गर्नु छ, कति आवाज त सुनिएकै छैनन् तिनलाई सतहमा ल्याउनु छ, लुकेका र छोपिएका यी विषयहरूलाई बाहिर उजागर गर्नु छ भनेर उहाँले विभिन्न क्षेत्रमा आफ्नो पेसामा दत्तचित्त भएर सफल रहेका महिलाहरूको तस्बिरसहित यो सन्देश लेख्नु भएको थियो। मार्च 8 भन्नु बित्तिकै आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस। यो अवसरमा हामी सम्पूर्ण नारी र महिलाहरू, सृष्टिकर्ताका रूपमा समेत पूजिने महिलाहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यसपछि अर्को तस्बिर रहेको छ कर्णाली। कर्णाली भन्ने बित्तिकै हामीले त्यहाँका धेरै तस्बिरहरू प्रस्तुत पनि गर्दै आएका छौँ। चित्र शब्द नामक ट्विटर ह्यान्डलबाट एउटा उहाँले ट्विट गर्नुभएको छ, मन पर्यो भने फ्याट लाइक र रिट्विट गर्नुहोस् भनेर अलिकति ठट्यौली शैलीमा लेख्नु भएको छ, तर शब्द सँगसँगै तस्बिर पनि उत्तिकै आकर्षक रोचक रहेको छ। उहाँले यो नदी कर्णाली बाजुरा र मुगुको बिचमा पर्ने नदीको यो तस्बिर पठाउनु भएको छ। यहाँले आफ्नो सामाजिक सञ्जालमा वा ट्विट गर्दै रहनुभएका विभिन्न तस्बिरहरू हामीले कार्यक्रममा प्रसारण गर्दै आएका छौँ। यस्तै सुन्दर राम्रा तस्बिरहरू तपाईँ राखिरहनुहोस्, हामी कार्यक्रममा प्रसारण गरि नै रहनेछौँ। तपाईँहरूबाट पनि यस्तै तस्बिरहरू अपेक्षा गरिरहेका हुन्छौँ। हाम्रो विभिन्न सामाजिक सञ्जालका माध्यमबाट जोडिन सक्नुहुन्छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर मेन्सन गरेर यस्तै तस्बिरहरू तपाईँले पठाइदिनु भयो भने हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। अब सुरुवातमै हामीलाई कुराकानी गरिसकेका छौँ। आज नारी दिवस, नारीका रूपमा र विभिन्न भूमिका निर्वाह गर्दै आफ्नो खेल जीवनमा उत्कृष्ट प्रदर्शन गर्दै आउनुभएकी आयशा शाक्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आयशाजी, स्वागत छ, गुड मर्निङ।
हजुर नमस्ते, भेरी गुड मर्निङ।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
सुरुमा त तपाईँलाई पनि ह्याप्पी वुमन्स डे भन्नु, अघि भेट हुने बित्तिकै नभनेको कार्यक्रमै गएर भन्छु भनेर नारी दिवसको शुभकामना पनि।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद। वुमेन्स डे भए पनि हजुरलाई पनि, हजुरको आमा, सबै परिवारमा हुने सबै महिलाहरूलाई ह्याप्पी वुमेन्स डे, अनि अहिले कान्तिपुर टिभी हेरेर पनि सबैलाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु।
तपाईँलाई त अर्को पनि शुभकामना दिनुहुन्छ, भर्खरै दिनुपर्नेछ। भर्खरै वैवाहिक वर्षगाँठ मनाएको तस्बिर तपाईँको सामाजिक सञ्जालमा देखेको थिएँ।
हजुर
एउटा नारी विभिन्न भूमिका निर्वाह गर्दै कुनै बेला छोरी हुनुभयो, श्रीमती हुँदै अहिले आमा पनि हुनुहुन्छ र खेलकुद क्षेत्रमा 13औं एसियामा जसरी तपाईँले देखाउनु भएको त्यो प्रदर्शन, राष्ट्रको हाम्रो गर्व, त्यो गरिमा होइन, राष्ट्रलाई नै गर्वान्वित हुने गरेर तपाईँको त्यो प्रदर्शन कतिको देख्दा त हामीलाई एकदम अचम्म लाग्छ, ओहो आयशाजीले गर्नुभयो भन्ने जस्तो लाग्छ। त्यहाँसम्म पुग्नलाई त्यो मेहनत, त्यो भूमिका कसरी मिलाउनुहुन्छ?
एकदमै कठिन हुँदो रहेछ एउटा भनौँ न अब छोरी मान्छे बुहारी भएर गइसकेपछि र बुहारीबाट आमामा जुन त्यो रोल आइसकेपछि चाहिँ एउटा महिलालाई चाहिँ धेरै गाह्रो हुन्छ, सबै भनौँ न रेस्पोन्सिबिलिटीहरू पुरा गर्न, सबै कार्यहरू पुरा गर्नलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। तर पनि यो भनौँ न छोरीबाट बुहारी, बुहारीबाट आमा भइसकेपछिको जुन मैले आफ्नो रोल निर्वाह गरिरहेँ त्यसमा चाहिँ मेरो परिवारको एकदम ठुलो साथ छ होइन, महिला मात्र होइन पुरुषको पनि एकदम।
अझ भनौँ श्रीमान नै खेलकुद क्षेत्रमा स्थापित व्यक्ति हुनुहुन्छ दीपक विष्ट, होइन?
हजुर हजुर, उहाँको पनि एकदम ठुलो हात छ। उहाँको नै भनौँ न साथ र मायाको कारणले गर्दा आज म यहाँसम्म पुगेको छु। किनभने परिवारमा जुन एउटा माहौल भनौँ न त्यो म्यानेज गर्नलाई होइन उहाँले जति साथ दिनुभएको छ अनि परिवारजनले मेरो जति साथ दिनुभएको छ, सायद त्यो साथ र त्यो हौसला मैले नपाएको भए आज सायद म यहाँ पुग्दिनँ थिएँ। र मलाई आयशा शाक्य दुईवटा बच्चाको आमा भएर पनि दुईवटा गोल्ड मेडल जित्ने भनेर चिन्नुहुन्न थियो होला सायद। सो त्यही कारणले गर्दाखेरि म एकदम आभारी छु मेरो परिवारहरूप्रति, मेरो भनौँ न सबै मेरो हस्बेन्डदेखि लिएर मेरो बच्चा बच्चीहरू, मेरो आमा बुवाहरू सबैजनाप्रति चाहिँ म एकदम आभारी छु कि उहाँहरूले गरेर म यहाँसम्म पुगेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको बिहेपछिको जस्तै पारिवारिक खेलकुदकै परिवारमा खेलकुद एउटा खेलाडीकै श्रीमतीको रूपमा रहेर जसरी खेलकुदमा सफल हुनुको पछाडि भन्दा पनि सुरुवातमा चाहिँ जस्तै आमा बुवा तपाईँ अविवाहित हुँदाखेरि र छोरीको रूपमा खेलकुदमा प्रवेश गर्दा आमा बुवाको सपोर्ट कसरी यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो त्यहाँबाट कुराकानी गरौँ न।
एक हिसाबले चाहिँ म आफूले आफूलाई एकदम लक्की ठान्छु यो कुरामा, किनभने अब हामीले धेरै देख्ने गरेका छौँ जो चाहिँ सफल व्यक्तित्व हुनुहुन्छ महिलाहरू अथवा पुरुष महिलाहरू नै कुरा गरौँ भने उहाँहरूलाई घर परिवारबाट साथ नदिने, खेलमा लाग्नलाई होइन भविष्य छैन, तिमी अर्का घर जानुपर्ने केटी होइन केही होला भन्ने हिसाबले चाहिँ भनौँ न रोकटोक गरिने अथवा त्यस्तो एउटा सोसलमा हाम्रो सोसाइटीमा त्यस्तो नियम छ भने मेरो परिवारमा चाहिँ मलाई पहिलादेखि नै मेरो परिवारले साथ दिनुहुन्थ्यो खेल्नलाई, किनभने मेरो फ्यामिलीमा म एक्लो छोरी र दाई जतिखेर खेल्न जानुहुन्थ्यो, जतिखेर रमाउन जानुहुन्थ्यो मलाई पनि पठाउनुहुन्थ्यो कि खेल्नलाई। उहाँको पछि पछि लाएर मैले धेरै खेलहरू खेलेँ र त्यो खेल्ने क्रममा चाहिँ मेरो ड्याडीले चाहिँ के सोच्नुभयो भने सायद छोरीलाई चाहिँ खेलमा एकदम रुचि छ, यो खेललाई सिकायो भने उसलाई सेल्फ डिफेन्स पनि हुन्छ, उसको कन्फिडेन्ट पनि बढ्छ भन्ने हिसाबले चाहिँ मलाई उहाँले जोइन गराइदिनु भयो। सो त्यो हबीको रूपमा लिँदा लिँदा चाहिँ एज अ प्रोफेसनली मैले चाहिँ यसमा इन्ट्री गरेको हो।
अब फेरि अलिकति महिला भन्ने बित्तिकै नारी अझ किशोरी अवस्थामा जसरी तेक्वान्दोको यो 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 विधा पनि अलिक फरक पनि छ, यही क्षेत्रमा चाहिँ तपाईँ कसरी आकर्षित हुनुभयो?
हजुर हजुर
खेलकुदका अरू धेरै विधाहरू छन्, सजिलो पनि हुन्छन् महिलाहरू।
हजुर हजुर। यो सायद मैले डिसाइडै गर्नु परेको थिएन, किनभने अब घर नजिकै के कुन चाहिँ डोजाङ छ भन्दा टेक्वान्डोको डोजाङ होइन, अनि त्यहाँको जुन मेन इन्स्ट्रक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो फेरि ड्याडीको साथी। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ चुज गर्नुपर्ने विषय नै भएन, सिधै अब खेल्न लैजाउँ, सेल्फ डिफेन्सिभ कन्फिडेन्ट बढाउँ भन्दा नजिकै टेक्वान्डो डोजाङ थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ म यसमा नै भनौँ न आबद्ध भएँ भनौँ न टेक्वान्डोबाट नै।
त्यो सिकेपछि पहिलो कुनै प्रतिस्पर्धामा तपाईँले सहभागी हुनुभएको राष्ट्रिय होला वा कुनै अन्तर क्षेत्रीय होला, त्यस्तो याद छ?
हजुर अवश्य पनि याद छ। फर्स्ट टाइम अब हुन त जसरी म खेलमा इन्ट्री गरेँ होइन, ड्याडीहरूको रुचि अनुसार उहाँले अब मेरो पनि खेल्ने हबी अनुसार रुचि म इन्ट्री गरेँ, तर खेल्न चाहिँ मलाई दिइएको थिइनँ, किनभने छोरीको चाहिँ माया लाग्छ नि त होइन, परिवारमा केही होला, चोटपटक लाग्ला, बच्चा बच्चीको त माया लाग्छ।
हो,
सो त्यो कारणले गर्दाखेरि चाहिँ खेले पनि गेममा चाहिँ सायद गर्न नसक्ला, चोटपटक लाग्ला भनेर मलाई धेरैपल्ट चाहिँ रोक्नु भएको थियो नखेल्नु भनेर मायाले होइन।
त्यो मायाले हो,
सो तर पछि चाहिँ अब सबैजनाले खेलिरहेको देखेर मलाई पनि एकदम इन्ट्रेस्ट लाग्न थाल्यो र मैले जिद्दीको कारणले गर्दाखेरि चाहिँ हाम्रै डोजाङमा चाहिँ तपाईँको इन्टर डोजाङ च्याम्पियनसिप भएको थियो, त्यसमा चाहिँ मैले सहभागिता जनाएको थिएँ र त्यसमा चाहिँ अब कारणवश तेस्रो मात्र हुन पुगेँ, किनभने मेरो त्यो फर्स्ट गेम थियो होइन, अनि एक्सपिरियन्स पनि थिएन र सो खेल्ने इच्छा भएको कारणले गर्दाखेरि मलाई जुन वेटमा राख्नु मलाई पनि हुन्छ भन्ने हिसाबले चाहिँ मलाई राखिदिएको थियो र त्यो कारणले गर्दाखेरि थर्ड मात्र भएको थियो त्यसमा चाहिँ।
त्यो पनि एउटा सफलता हो।
हजुर
त्यसपछि राष्ट्रिय लेभलका अलिकति ठुला जुन अलिकति प्रतिष्ठित म्याचहरूमा यहाँको सहभागिता, त्यो पनि अलिकति कुराकानी गरौँ न। तपाईँलाई आज किन पनि भने तपाईँका माध्यमबाट सम्पूर्ण नारीहरूलाई एउटा उत्प्रेरणा दिन चाहिरहेका छौँ हामी।
हजुर। त्यही हो, त्यही खेलेपछि खेल्ने क्रममा चाहिँ मेरो हाम्रो जुनियर नेसनल च्याम्पियनसिप भनेर 2056 सालमा भएको थियो होइन। सो त्यसमा खेल्ने मौका जुर्यो मेरो र त्यो खेलमा पनि मैले चाहिँ प्रथम हासिल गरेँ, प्रथम स्थान हासिल गरेँ। सो सायद मेरो नेसनल लेभलको गेम त्यही हो, मेरो फर्स्ट नेसनल लेभल र त्यो नेसनल लेभलमा मैले गोल्ड मेडल पाउँदाखेरि चाहिँ म एकदम खुसी भएको थिएँ, एकदम हर्षित भएको थिएँ र मैले चाहिँ के सोचेँ भने मनमा नै सायद मैले पनि जीवनमा के गर्न सक्छु, खेलमा लागेर मैले यसरी गरेँ, अब म अझ थुप्रै गेम खेल्छु, इन्टरनेसनली खेल्छु भनेर चाहिँ मैले भनौँ न इच्छाहरू त्यतिखेर चाहिँ व्यक्त गरेको थिएँ मैले फ्यामिलीमा र परिवारको सपोर्ट पनि एकदमै थियो नै। र त्यही साल 2056 सालमै तपाईँको चाहिँ आठौँ साउथ एसियन गेम्स भनौँ न जुन काठमाडौँमा नेपालमै भएको थियो, त्यो सालमा त्यो गेम पनि भएको कारणले गर्दाखेरि त्यो गेमले मलाई अझै भनौँ न प्रोफेसनली मैले यसमा लाग्नुपर्छ, जसरी मेरा ठुला सिनियर गुरुहरूले चाहिँ मेडल प्राप्त गरिसकेपछि त्यो पोडियममा बसेर मेडल लिएर जुन नेसनल एन्थम बजाउनु भएको थियो होइन, त्यो कारणले गर्दाखेरि मनमा चाहिँ अझै उत्साह र उमङ्ग मेरोमा आएको थियो कि मैले पनि गर्नुपर्छ, के गर्नुपर्छ मेरो देशको लागि भनेर। त्यतिखेरबाट चाहिँ मैले चाहिँ अब चाहिँ म प्रोफेसनली लाग्छु भनेर चाहिँ मैले आशा सपना बुनेको थिएँ।
अब आज तपाईँसँग खेलकुदमा तपाईँले प्राप्त गर्नुभएको उपलब्धि, तपाईँले गर्नुभएका सङ्घर्षका धेरै कुरा गर्न बाँकी छ। अहिले समय भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी महिला सशक्तिकरणको कुरा साथसाथै अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा आयशा शाक्यजीसँग कुराकानी गरिरहेका छौँ। आयशाजी, तपाईँ जसरी दुईटा सन्तानको आमा भएर पनि 13औं एसियाली सागमा यहाँले जुन खालको सफलता हासिल गर्नुभयो, आज बिहानकै प्रसङ्गबाट जोड्न चाहन्छु। बच्चाहरू घरमा एउटा खालको तयारी गर्नुपर्ने, आफ्नो खेलकुदको यसै मिडियाले यसरी बोलाउँछ होइन, त्यो तयारीमा कतिको चुनौतीहरू झेल्नुपर्छ एकजना आमाले?
हजुर। हजुर, अवश्य पनि चुनौती चाहिँ हुन्छ, किनभने भनौँ न अब सबै कुरा टाइम म्यानेजमेन्ट अनुसार हामी अगाडि बढ्नुपर्छ होइन। यदि काहीँ ढिला भयो भने कसैको भनौँ न समय चाहिँ बर्बाद गर्नु हुँदैन जस्तो मलाई लाग्छ। सो त्यही बिहान अब खबर आइसकेपछि यहाँ आउने क्रममा पनि म एकदम प्रिपेयर थिइनँ होइन यहाँ आउनलाई, तर पनि अब गर्नुपर्छ होइन, बोलाएको छ टाइममा पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले छिटो छिटो काम गरेँ र इभन मैले हस्बेन्डलाई चाहिँ हजुर एकदम हस्बेन्डलाई चाहिँ के भन्यो भने प्लिज आज चाहिँ उहाँको, किनभने मर्निङमा जहिले पनि ट्रेनिङ जानुपर्ने हुन्छ ट्रेनिङ गराउनुको लागि, सो मर्निङमा चाहिँ घरमा चाहिँ मेरै काम हुन्छ धेरै होइन।
बच्चाहरूलाई स्कुल पठाउनु पर्ने होला, खानाको तयारी होला होइन? ए ओके
सो त्यो कुरा चाहिँ सबै म्यानेज चाहिँ गरिदिनु है बाबुहरूलाई, अब खानासाना खुवाउनु पर्ने, किनभने उठेकै थिएनन् होइन, उनीहरूलाई बिहान उठाउनु पऱ्यो, फेरि सानो बच्चा चाहिँ उठ्ने बित्तिकै मलाई नै खोज्छ। सो त्यो कारणले गर्दा त्यो सबै म्यानेज गर्नलाई चाहिँ अलिकति हामीलाई चाहिँ हसल चाहिँ भएको थियो कि हामी चाहिँ एकदम हरिमालाई अब के गर्ने कसरी गर्ने भनेर एकदम डिसिजन गर्न गाह्रो भइरहेको थियो। तर पनि हस्बेन्डले चाहिँ ल तिमी जानु, आज फेरि वुमन्स डे पनि हो, तिमीलाई मैले प्रायोरिटी दिनै पर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ तिमी जाऊ, म बाबुलाई हेरेर म स्कुल पुऱ्याइदिन्छु, तिमी चिन्ता नगर्नु भनेर चाहिँ उहाँले मलाई भनौँ न त्यति हौसला दिएपछि मलाई पनि ल अब गर्न सक्छु भनेर यहाँसम्म आइपुग्यो भनौँ न।
ओके हो, हरेक सफलतामा होइन त्यसमा विभिन्न अरू पात्रहरूको सहयोगको भूमिका त रहन्छ नै।
हजुर।
अर्को चाहिँ मैले सोध्न खोजेको, महिला आफैमा पनि एउटा खालको कन्फिडेन्स वा त्यो गर्न अलिकति उत्साह, त्यो उत्सुकता कतिको आवश्यक पर्छ?
हजुर, अवश्य पनि आवश्यकता पर्छ, किनभने हामीले चाहिँ सो हाम्रो चाहिँ के भन्छ भने महिलाहरू एकदम लजावती होइन, बोल्नु धेरै बोल्नु हुँदैन होइन, एकदम साइनेस हुनुपर्छ, त्यो चाहिँ गहना हो भनेर भन्ने गर्नुहुन्छ होइन।
नखुल्ने होइन बाहिर।
तर मलाई लाग्छ त्यो चाहिँ एकदम गलत हो, किनभने यसले गर्दाखेरि चाहिँ हामीले महिलाहरूको फ्रिडम जुन राइट छ, जुन एउटा भनौँ न उनीहरूसँग भएको ट्यालेन्टलाई चाहिँ हामीले हाइड गरिरहेको छौँ जस्तो लाग्छ कि। सो त्यो कारणले गर्दाखेरि यदि म सही छु, म जे काम गर्दैछु त्यो एकदम भनौँ न राम्रो छ होइन, यसले चाहिँ कुनै पनि नराम्रो रिजल्ट आउँदैन भने त्यो कुरालाई मैले भन्न चाहिँ जरुरी छ। हो बिचमा अब बाधा आउला, कसैले रोक्ला टोक्ला होइन, त्यो भनेको आफ्नो ठाउँमा छ। यदि हामी सक्सेसमा जानु छ भने बिचमा हर्डल्स आउनु आवश्यक पनि छ। यदि त्यो बाटो सजिलो भयो भने त्यो कहिले पनि सक्सेस होइन, त्यो कहिले पनि राम्रो बाटो होइन भनेर बुझ्नुपर्छ भनेर पहिलादेखि सिकाइरहेको छ। सो त्यो कारणले गर्दाखेरि बाधा अडचन पनि आउन जरुरी छ र खुट्टा तान्ने मान्छे पनि हुन जरुरी छ यदि हामी ठाउँमा पुग्नुपर्छ भने। तर त्यसको लागि चाहिँ महिला चाहिँ आफै कन्फिडेन्ट हुन जरुरी छ, मेन कुरा आफूले आफूलाई विश्वास गर्न जरुरी छ। सो त्यो भयो भने चाहिँ हामीले आफसे आफ हाम्रो बाहिरको जुन हाम्रो नजिकको इन्भाइरोमेन्टहरू चाहिँ म्यानेज गर्न चाहिँ सजिलो हुँदो रहेछ कि।
अब अलिकति 13औं सागतिर फर्क्यौँ न, त्यहाँ तपाईँको विषयमा जसरी तपाईँले गोल्ड मेडल जित्नु भएपछि समाचारका ठुल्ठुला अक्षरमा हेडलाइन्सहरू होइन, दुई सन्तानकी आमाको गोल्ड मेडल, त्यो सङ्घर्ष, सफलता प्राप्त गरेपछि सबैले तपाईँलाई चिन्छन् नै, देख्छन् नै, तर त्यो सफलता प्राप्त गर्नका लागि तपाईँले गर्नुभएका सङ्घर्ष भित्रै कतै कुनामा लुकिरहेको हुन्छ।
हजुर हजुर हजुर।
जस्तै दुईटा सन्तान त्यो म्यानेज गरेर फेरि खेलकुदमा कमब्याक गरेर त्यो पनि गोल्ड मेडल त्यो डिजर्भ गर्न कतिको स्ट्रगल गर्नु पर्यो?
एकदमै स्ट्रगल गर्नु पऱ्यो, किनभने त्यतिखेर चाहिँ बाबु सानो बाबु सानै थियो, दुध खाइरहेको थियो होइन। सो त्यो क्रममा चाहिँ उसलाई छोडेर हिँडेको थिएँ र त्यतिखेर चाहिँ मनमा डाउट चाहिँ लागिरहेको थियो, अब यो भगवान्ले राम्रो रिजल्ट दिन्छ कि दिँदैन, मैले यसरी सानो बच्चालाई दुधे बच्चालाई चाहिँ छोडेर हिँडिरहेको छु, उसको भविष्य के होला होइन। अब जुन किनभने 2 वर्षसम्म चाहिँ सानो बच्चाहरूलाई आमाको दुध चाहिन्छ, यसले चाहिँ पौष्टिक न्युट्रिएन्ट्सहरू पाइन्छ भन्ने हिसाब छ। तर मैले चाहिँ उसलाई त्यो हुनुभन्दा अगाडि नै, टाइमभन्दा अगाडि नै छोडेर हिँडेको छु होइन, कम्प्लिटली ब्रेस्ट फिडिङ स्टप गरिदिएको छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ मनमा चाहिँ धेरै टेन्सन चाहिँ भइरहेको थियो बच्चाको। फेरि एउटा बुहारी भएपछि फ्यामिली रेस्पोन्सिबिलिटी भनेको छुट्टै हुन्छ, त्यो फ्यामिली सम्हाल्ने, अनि फेरि अर्को एकजना ठुलो बच्चा पनि थियो मेरो होइन, अब उसलाई उसको पढाइ भन्यो, उसको लाइफस्टाइल भयो, सबै मैले मात्र बुझिरहेको थिएँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो थियो, किनभने एक त मेरो हस्बेन्ड पनि बिजी भइराख्ने होइन, खेलकुदको क्रममा चाहिँ उहाँ यताउता गइराख्ने। सो उहाँलाई भन्दा धेरै मैले चाहिँ आफ्नो टाइम बिताइरहेको समयमा म यदि चटक्कै पारेर छोडेर हिँडेँ भने यो फ्यामिली के होला भन्ने सिचुएसन पनि थियो। तर पनि मनमा के भयो भने मैले अब भनौँ न बिहे हुनुभन्दा अगाडि, बच्चा हुनुभन्दा अगाडि यत्रो पढेँ, यत्रो खेलमा आफ्नो जीवन समर्पण गरिसकेँ, सो अब यही नै हो त मेरो एन्ड भनेर सोच्ने क्रममा चाहिँ होइन म अझै अगाडि बढ्नुपर्छ, किनभने भगवान्ले मलाई अहिलेसम्म मलाई एकदम शरीर हेल्दी बनाएर राखेको छ होइन। सो यो किन हो भन्दा म अझ गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ मैले आफैलाई बिल्डअप गरेँ। र इभन मैले हस्बेन्डसँग कन्सल्ट गरेर चाहिँ हामीले फ्यामिलीमा कुराहरू गऱ्यौँ, डिस्कसनहरू गर्दाखेरि सबैजनाको साथ पाएँ, सबैजनाले तिमीले गर्नुपर्छ भनेर भनिसकेपछि त्यो कारणले गर्दाखेरि म चाहिँ अझै इन्सपायर भएँ, अझै इन्करेज भएँ र बच्चाहरूलाई चाहिँ फ्यामिलीले हेरिदिने भइसकेपछि त्योबाट चाहिँ म टाढा रहन सफल भएँ। हुन त अब ट्रेनिङको क्रममा याद आउँछ होइन, एकदम चोट लाग्छ, कहिलेकाहीँ त ट्रेनिङ गर्न पनि रहर लाग्दैन थियो, घरको सम्झनाले पिरोलिरहन्थ्यो बच्चाले के गरेर होला, किनभने मेरो सानो बच्चा चाहिँ फेरि एकदम एग्रेसिभ छ, एकदम एक्टिभ होइन, चलिरहने, एकछिन चुप लाएर पनि नबस्ने, अनि त्यो कारणले गर्दाखेरि उसलाई केही पो भइहाल्यो कि खायो कि खाएन होइन, त्यस्तो प्रेसराइज चाहिँ भइरहने रहेछ। तर पनि त्यस्तो हुँदा पनि सबैको साथ, सबैको माया, भनौँ न यता मेरो फ्यामिलीको माया र टिममा हुँदाखेरि मेरो टिममेट्सहरूले पनि इन्करेज गरिराख्ने, खेल्नुपर्छ, गर्नुपर्छ। सो त्यो कारणले गर्दाखेरि सबैको माया र साथ पाएको कारणले गर्दाखेरि नै मैले त्यो सबै रेस्पोन्सिबिलिटी, पीडाहरूलाई साइड लगाएर चाहिँ आफू अगाडि बढ्न सकेँ।
यो कुरा मैले तपाईँलाई किन सोधिरहेको छु नि, यो पुरानो कुरा, त्यो दुःख कुरा कोट्याउने भन्दा पनि तपाईँले जुन खालको स्ट्रगल गर्नुभयो त्यस्तै हाम्रा धेरै महिला दिदीबहिनीहरू जो विवाह भइसकेपछि वा सन्तान भइसकेपछि आफ्नो करियरमा, आफ्नो प्रोफेसनमा अघि बढ्नका लागि विवाह भयो, बच्चा भयो भनेर जो अब के गर्ने र भन्ने खालको अन्यलतामा रहनुभएकाहरूलाई एउटा इन्सपायरिङ स्टोरी पनि हुन्छ भनेर सुनाउन खोजिरहेको छु।
हजुर हजुर हजुर।
बच्चाकै कारणले तपाईँले साग गेम भारतमा भएको 11औँ कि 12औँ छोड्नु पनि परेको थियो।
12। होइन, त्यसमा मैले सहभागिता जनाएँ। त्यतिखेर चाहिँ मेरो ठुलो छोरा थियो र ठुलो छोरा 2 वर्षको थियो, त्यस्तै त्यस्तै थियो होइन। त्यतिखेर चाहिँ छोडेर हिँडेको थिएँ र त्यतिखेर चाहिँ कारणवश म सेकेन्ड मात्र भएँ। सो त्यतिखेर चाहिँ त्यो बच्चालाई छोडेको कारणले पो हो कि भन्ने मनमा पनि पिरोलिरहेको थियो होइन। अनि एउटा आमा भएको कारणले गर्दाखेरि फिजिकल्ली पनि म अनेबल भएको हो कि मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिनँ भन्ने पनि धेरै सोच भएको थियो। तर पनि त्यो पीडा चाहिँ अहिले चाहिँ मैले भुलेको छु यो दुईवटा गोल्ड मेडलको कारणले गर्दाखेरि। सायद मलाई भगवान्ले त्यतिखेर गोल्ड मेडल भनौँ न मैले पाएको भए यो यसपालि चाहिँ यति मेहनत गर्छु होला भनेर सोच्दिनँ थिएँ होला होइन। त्यो पीडा भुलाउन भए पनि मैले चाहिँ यसपालि मेहनत गरेँ र दुई दुईजना बच्चालाई छोडेर भए पनि आफ्नो भनौँ न ट्यालेन्टलाई चाहिँ मैले सोकेस गर्न पाउँदाखेरि चाहिँ म एकदम खुसी छु र मलाई लाग्छ जे हुन्छ राम्रोको लागि हुन्छ भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई।
आज नारी दिवसको सन्दर्भमा हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। नारी दिवसको दिन एकजना नारीसँग, सफल खेलाडीसँग यसरी कुराकानी गर्न पाएका छौँ। तपाईँले आफ्नो अनुभव, आफ्नो खालको केही हाम्रा अरू धेरै दर्शकहरूलाई, अझ महिला दिदीबहिनीहरूलाई सफलताको लागि अलिकति प्रेरणादायी केही सन्देश छ भने यहाँले भन्न सक्नुहुन्छ।
सन्देश चाहिँ म के दिन चाहन्छु भने मैले चाहिँ हरपल भन्दै आएको रहेको छु कि केही पनि गर्नुहुन्छ भने त्यो प्यासनेट भएर लाग्नुहोस्। आफ्नो काम अथवा आफ्नो भनौँ न कुनै पनि काम गर्नलाई चाहिँ एकदम प्यासनेट भएर लाग्नु जरुरी छ। त्यसमा हार्डवर्क प्लस डेडिकेसन र सँगसँगै क्रेजिनेस पनि चाहिन्छ। आफ्नो काममा खुसी हुनुपर्छ, प्रेसराइज र भनौँ न अरूको लागि गरेको भन्दा पनि आफूले खुसी भएर मनबाट गऱ्यो भने त्यो काम चाहिँ सफल हुन्छ होइन। र सँगसँगै यो वुमेन्स डेको स्पेसलमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन भनौँ न रुरल एरिया जुन गाउँ गाउँमा हुनुहुन्छ महिलाहरू, उहाँहरूलाई पनि उहाँहरूको लागि पनि के सन्देश दिन चाहनुहुन्छ भने आफ्नो लागि गर्नुहोस्, केही गर्नुहोस् होइन। र जो पनि अहिले टिभी हेरिरहनु भएको छ उहाँले चाहिँ मेल रिप्रेजेन्टेड भए पनि आफ्नो महिलालाई चाहिँ, आफ्नो घर परिवारको महिलालाई चाहिँ हरदम साथ दिनुहोस्, उहाँहरूलाई पनि बोल्ने मौका दिनुहोस् होइन। केही पनि गर्नलाई चाहिँ हामीले बोल्नु जरुरी छ, कन्फिडेन्ट हुन जरुरी छ। उहाँहरूलाई चाहिँ त्यो कन्फिडेन्ट दिन चाहिँ कसको हातमा छ भन्दाखेरि हाम्रो फ्यामिलीको मेल मेम्बर्सहरूको पनि हातमा छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जे गर्नुहोस् राम्रोसँग गर्नुहोस्, रमाएर खुसी भएर गर्नुहोस्। र यो प्रोग्रामले चाहिँ अनि आज जुन पनि प्रोग्राम हुन्छ वुमेन्स डेको प्रोग्रामले चाहिँ तपाईँको अर्बन मात्र होइन, गाउँ गाउँमा सबै ठाउँमा गएर चाहिँ यसले चाहिँ इन्सपायर गरोस् होइन, उत्प्रेरणा गरोस् हरेक महिलाहरूलाई, यही भन्न चाहन्छु। र अन्त्यमा ह्याप्पी वुमेन्स डे।
हस्, thank you.
हस्, thank you.
एकजना नेपाली खेलकुद क्षेत्रको आइकनको रूपमा समेत आफूलाई स्थापित गर्न सफल आयशा शाक्य हुनुहुन्थ्यो। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब हामी पनि अन्त्यमा भन्न चाहन्छौँ ह्याप्पी वुमन्स डे। नमस्ते, यहाँको दिन शुभ रहोस्।